छैन, त्यस्तो धेरै छैन, तर एडिक्सन छैन।
मन लाग्छ?
चेक गरेर हुन्छु होइन, मलाई चाहिँ छैन जस्तो लाग्छ, तर मेरो सराउन्डिङकोले
भनेपछि छ, भनेपछि छ।
एडिक्टको फर्स्ट आन्सर थियो, म त एडिक्ट
डिनायल, डिनायल सुरु हुन्छ जहिले पनि।
डिफ्रेन्स के हो म भन्छ है, किन मेरो पर्सेप्सन र अरूको पर्सेप्सन डिफ्रेन्स। अरूले देख्दाखेरि मैले फोन चलाएको देख्छ होइन, मेरो त्यो स्क्रिन टाइमको रिपोर्ट आउँछ नि विकली होइन, त्यसमा हेऱ्यो भने मेरो सबैभन्दा बढी चाहिँ प्रोडक्टिभिटीको एपहरू हुन्छ क्या, not the social media, social networking एपहरू हुँदैन क्या। सो I know, जस्तै क्यालेन्डर हुन्छ, नोट्स हुन्छ।
क्यालेन्डरमा स्क्रिन टाइम?
इक्जाम्पल दिएको, जस्तै प्लान हुन्छ नि, जस्तै गुगलको सिट्सहरू हुन्छ, डकुमेन्ट्सहरू हुन्छ, टाइप। मैले फोन एकदम धेरै युज गर्छु, किन म ल्यापटपको अल्टरनेट जसरी फोन युज गर्छु क्या होइन। सो त्यो हिसाबले चाहिँ I know that म चाहिँ यो सोसियल मिडियामा बिजी भएको होइन। सबभन्दा फोर्थ फिफ्थमा होला इन्स्टाग्राम र फेसबुक त मेरो।
म त सोसियल मिडियामा मेरो नम्बर वान।
मेरो चाहिँ युट्युब हो number one.
In that way, in that manner चाहिँ I'm not addicted, but I do.
हामी पो रहेछौँ त।
हामी रहेछौँ।
खासमा त।
अहिले I can
गलत त म पो रहेछु त टाइपको भयो नि।
ल, let me
हामी किन साथी भएको नि, यस्तो एडिक्ट भएर पो साथी भएर।
सबभन्दा बढी वाट्सएप, सबभन्दा बढी। अब त्यो I don't know if that's consider addiction or not, but
कामको आज काम नै वाट्सएप। अनि कामहरू कति बाटो छ याद छ? पहिला पहिला एउटा कुरा प्रसङ्ग जोड्छु म यहाँ है, मलाई मेरो भित्रदेखिको ग्राइप के।
ल, वाट्सएप अनि त्यसपछि एउटा क्यालेन्डर, फेसबुक, इन्स्टा त फोर्थ फिफ्थमा छ क्या।
त्यो त धेरै राम्रो हो, त्यो धेरै राम्रो हो, धेरै राम्रो।
So maybe I'm not
ठिकै रहेछ, ठिकै रहेछ, हामी भन्दा त बेटर।
होइन, यो वाट्सएप कुरा।
अनि नोटिफिकेसन चेक पनि भनिदिइहाल्छु, त्यो रातो भयो भनेदेखि मलाई एङ्जाइटी हुन्छ, I have to reply at any cost होइन। सो पिपल do comment कि मेरो सर्कलमा भएको कति छिटो रिप्लाई गर्छ होइन, गाडी चलाउँदाखेरि पनि it's very risky, तर त्यो ट्राफिक जाम भयो कि म फ्याट फ्याट रिप्लाई हानिदिइहाल्छ होइन। अनि एट टाइम्समा के हुन्छ, त्यो रातो आउने नै बन्द हारिदिन्छ।
नोटिफिकेसन अफ गरिदिन्छ।
नोटिफिकेसन अफ हानिदिन्छु म त लास्टमा।
Do not डिस्टर्बमा जाँदै।
मेरो most of the times it's like completely silent, no notification टाइपकै हुन्छ बेलामा।
मैले चाहिँ साइलेन्टमै राख्छु, राख्नु चाहिँ फोन चाहिँ, तर आफूले काम परिरहेछ, सो साइलेन्टमा राख्नु भुल्छ, लाउडमा राख्छु, पिटिङ गर्छ, यस्तो रिस उठ्छ, त्यो टिङ हुन्छ कि दिमाग नै होइन। तर फेरि मेसेज भयो नि त, रिप्लाई गऱ्यो।
रिप्लाई गर्नै पऱ्यो।
अनि यता मेसेज गर्दा गर्दा आएको नोटिफिकेसन आउँछ नि त माथि, अब आत्तिन्छु कि यो छिटो सकाउनुलाई अब त्यो माथि गर्नु पऱ्यो।
भयो अब।
अनि अब त्यो नि गर्छु। अनि कहिले कहिले कस्तो हुन्छ नि, यताको मेसेज लेख्दैछु तर उताको माथि नोटिफिकेसन मेसेज पढिसकेँ।
त्यसको रिप्लाई।
त्यसको रिप्लाई यहाँ पठाइदिरहेछ अब। हो हो।
त्यो रिप्लाई गर्न थालेछु। तर होइन, मैले एउटा कुरो भन्न खोजेँ, यो वाट्सएपले कि हाम्रो लाइफ डामाडोल किन गरेको थाहा छ? यदि एटलिस्ट हामी काममा मात्र के, हामी काममा मात्रै फुल टाइम काममा, अनि घरमा फोन चाहिँ फन भएको भए हामी फोनमा त्यस्तो एडिक्ट हुन्थेन कि। तर हामीले चाहिँ कसरी यो फोनले कसरी बाँधेको छ भने, पहिला पहिला तिमी 9 to 5 office जान्थ्यौ, अफिसमा तिम्रो काम सकिन्थ्यो, घरमा आएर ओहो मिस्टेक गरेँ, भोलि अफिसमा त गाली खान्छ भनेर बरु निद्रा लाग्थेन, तर काम घरमा आउँथेन कि। अहिले त सुत्दा पनि काम आउँछ। अब म फोन चलाउँदिनँ भन्छु, अब काम सबै त्यो वाट्सएपबाट हुन्छ। अब वाट्सएपमा गइसकेपछि लाइक उसको रिप्लाई कुनै बेलामा एकछिन के छ, ट्विटरमा हेरौँ न के भइरहेको छ, ट्विटर गइन्छ, ट्विटर पछि इन्स्टाग्राम हेरौँ न। त्यो मेन मलाई त्यो के भन्छ त्यो रुट कज के काम वाट्सएपबाट भयो जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यो अब अलिकति डिफ्रेन्ट पर्सपेक्टिभ रिगार्डिङ that होइन। कस्तो हुन्छ नि, एडिक्सन भनेको चाहिँ के हो भने युज र एब्युजको कुरा हो क्या होइन। राइस लिमिटमा खायो भने युज भयो, तर जब त्यो चामल पनि या मोमो पनि लिमिटभन्दा बढी खाना छ, त्यो एब्युज भयो। ड्रग्स, मेडिसिन जसले लाइफ बचाउँछ, त्यो लिमिटभन्दा बढी खाना छ, त्यो ड्रग एब्युज भयो नि त होइन। So it's the same way, same चिज, same action, it all depends, come down to a limitation कि कतिसम्म युज गर्ने त होइन। And I don't support resistance to change के। जस्तै टाइपराइटरको जमानामा जब कम्प्युटर इन्ट्रोड्युस भयो, सबजनाले रेसिस्टेड the change because उनीहरू अब्सोलेट भएर जान्छ नि त होइन। त्यो जसले टाइपराइटिङमा बल्ल आफूले आफूलाई हेबिचुएटेड बनाएको छ, ऊ कम्प्युटरमा अपग्रेड हुन सक्दैन। कम्प्युटर कम्पनीमा ल्याएर राखिदियो भनेदेखि अर्गनाइजेसनल बिहेभियर, अब म्यानेजमेन्ट स्टुडेन्ट वगेरा वगेरा त्यही नै हो होइन। सो मेरो बटम लाइन चाहिँ के हो भने we have to keep up the pace with the change, we can not resist the change होइन। त्यो अब्सोलेट भएर जान्छ भन्ने डरले गर्दाखेरि चाहिँ चेन्ज रेसिस्ट गर्ने हो होइन। So the thing is limit चाहिँ थाहा हुनु पऱ्यो कि मैले चेन्जलाई एडप्ट गर्दै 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 यो लिमिटभन्दा माथि एब्युज भयो, यो लिमिटसम्म चाहिँ मेरो युज भयो।
यस्तो हो नि त फेरि, अब तिमी इन्टरटेनमेन्ट इन्डस्ट्रीमा, म कोर्पोरेट ब्याकग्राउन्डबाट आएको सुरुमा।
ट्रु ट्रु
अब माथिको बसले त्यसो त हेर्दैन, they talk profit. काम 5 बजी सकिने, घर जानुपर्ने हो, 6 बजे ए रिपोर्ट पठाइदियो त, क्विक वान, क्विक वान, 15 मिनटको काम हो नि त। अब मैले त्यो 15 मिनट भयो, मेरो दिमाग त अफ भयो क्या। सुरुमा 6 बजे मेसेज आउँथ्यो, पछि गएर 7 बजे मेसेज आउनु थाल्छ, पछि गएर 9 बजे नि, "Hey, do me quick favor, send me the report, it only takes half an hour." फेरि स्यालेरी, फेरि त्यो हाफ एन आवर काम त बढाइदिनु नि त उनीहरूले त, उनीहरूले 9 to 5को जब दिन्छ उनीहरूले।
तर Again same thing, I have been with him like for couple of months, अब त इयरभन्दा बढी भइसक्यो होइन।
उहाँ राति 1 बजे 2 बजे मात्र मेसेज गरेर पनि रिप्लाई गर्नुहुन्छ होइन। त्यो के फरक हो थाहा छ? 2 घन्टा 3 घन्टा मात्र सुत्नुहुन्छ। युक्रेनमा ब्याकग्राउन्ड काम भइरहेछ एक्लोको, हाम्रो एक्लो फिल्म आउँदैछ 1 जनवरीमा।
ओ खतरा एडलिप रेडी।
एक्लो हो। जस्तै म कहाँ के भन्दैछु भने उहाँले भनेको कुरा उहाँले नै आफूले आफूलाई नै डिफाई गरिरहनु भएको छ कि के भएर चाहिँ युक्रेनमा चाहिँ ब्याकग्राउन्डको काम भइरहेछ, टर्कीमा कलरको काम भइरहेछ, मेसिडोनिया क्रोएसियातिर भिएफएक्सको काम भइरहेछ होइन। उहाँ 2 घन्टा मात्र सुत्नुहुन्छ, सबै चिज रिप्लाई गर्नुहुन्छ होइन। तर he never complain about it क्या। जब मान्छेले आफ्नो इन्ट्रेस्टको काम गर्छ, जब प्यासनको काम गर्छ, त्यो 7 बजे रिप्लाई गर्छ, 9 बजे रिप्लाई गर्छ, 2 बजे रिप्लाई गर्छ होइन।
I agree.
आफ्नो इन्ट्रेस्टको काम नभएर मात्रै त्यो प्रब्लम हुने हो कि।
I agree, तर यो world of like haves and don't have भन्छ नि त हामीले होइन, फ्री मेसन सेट, त्यो क्याटेगोरी के, त्यो के इलाइटले रुल, एलिटले रुल गर्छ भन्ने क्याटेगोरीमा चाहिँ मेरो पो यो फिल्म हो, मेरो प्यासन हो, म मर्ने भनेर फिल्ममा लागेको, so I can do it. तर यो 9 to 5 जब गर्ने रेगुलर मान्छेलाई उसले 5 बजे काम सकेपछि उसलाई आफ्नो एज ए ह्युमन राइट भनौँ न, त्यो त आफ्नो फ्यामिली टाइममा बस्नु दिनुपर्छ क्या।
मैले उहाँलाई त्यही भने क्या, त्यो मन परिरहेछ भने नगर्नु न, आफूलाई जे इन्ट्रेस्ट छ त्यो गर्नु, बरु कम कमाउनु तर इन्ट्रेस्ट लागेको चिज गर्नु न।
त्यो होइन कि। तर कोर्पोरेट वर्ल्डमा यदि म युके बस्छु बढी, ट्रस्ट मी, यो वाट्सएप भनेको जस्तो कुनै पनि कोर्पोरेटको मान्छेलाई मन पर्ने पनि यो हो, किन कनेक्सन्स, त्यो कामको साथी भनेको त्यही नै हो।
होला।
त्यो विदेशतिर मान्छे त्यो डिप्रेसन त्यस्तो बढी किन जान्छ भने त्यो वाट्सएप नै उसको साथी हो, छोड्न पनि मिल्दैन, छोडौँ किन आफ्नो कामको साथी गयो, बस्नु पनि मिल्दैन किनभने त्यो बसले भनौँ न 9 बजे मेसेज गरिदिन्छ। अनि त्यो इट्स त्यो I think हामी त इन्टरटेनमेन्ट फिल्डले चाहिँ त्यो पाटो चाहिँ हुन्छ नि त। अफकोर्स तिम्रो आफ्नो बिजनेस पनि छैन।
यस्तो छ, त्यो सक्सेस र फेलियरको डिफ्रेन्स चाहिँ त्यही नै होला। जस्तै मैले कतिवटा ठाउँमा चाहिँ त्यो म त्यो स्टुडेन्टहरूसँग इन्टरेक्ट गर्नलाई बोलाइराख्नु भएको हुन्छ, म जान्छु होइन। सबभन्दा डिलेमा हुने भनेको एसएलसी पछि क्या, अब के पढ्ने, साइन्स पढ्ने कि म्यानेजमेन्ट पढ्ने, +2 पछाडि ब्याचलर्स मास्टर के अरे त्यो म्यानेजमेन्टमा गर्ने कि साइन्समा गर्ने कि, कस्तो खालको कन्फ्युजन हुन्छ नि त होइन। अनि जो मान्छे त्यसरी कन्फ्युज भएर रङ डिसिजन्सहरू, सिरिज अफ रङ डिसिजनहरू गर्दै जान्छ अन्डर इन्फ्लुएन्स होइन, अनि त्यस्तो मान्छेहरू इभेन्चुली गएर फ्रस्ट्रेट हुने, 5 बज्ना साथ दौडिन मन लाग्ने। उसले जब त्यो एसएलसी दिने बेलामै आफ्नो इन्ट्रेस्टको फिल्डको काम गरे 18 घन्टा 20 घन्टा काम गर्दा पनि तपाईँ पनि थाक्नुहुन्न, म पनि थाक्दिनँ, इभन तपाईँ पनि थाक्नुहुन्न होइन। चाहे जिम गर, एथलेटिक बन, आफ्नो इन्ट्रेस्टको काम गऱ्यो भने मान्छे कहिले पनि त्यो थाक्दैन।
त्यो त।
सो मेरो पोइन्ट चाहिँ के भनेदेखि त्यो फ्रस्ट्रेसन आइरहेछ भनेदेखि त्यो इन्ट्रेस्टको फिल्ड परेन होला क्या। यदि आफ्नो इन्ट्रेस्टको फिल्ड छ भने मान्छेले कहिले पनि फ्रस्ट्रेट हुँदैन कि, नो म्याटर त्यो सक्सेस अर फेल। अनि हामी सक्सेसको पछाडि चाहिँ लागिरहेको हुन्छौँ तर आफ्नो इन्ट्रेस्ट चाहिँ बुझाइ हुँदैन। अनि how do be success, किनभने त्यो हामी त 18 घन्टा 20 घन्टा काम गर्न पनि विलिङ हुनु पऱ्यो नि त सक्सेस हुनको लागि त।
तर यस्तो पनि हो नि त, हामी त एकदम लक्की फिल्डमा छौँ। फिल्म, क्रिएटिभ आर्ट्स भनेको हामी त लाइक वर्ल्डको मोस्ट इजिएस्ट जब भन्छ कि म यो कुरा। यहाँ म 2 घन्टा सुत्छु होला दिनको अहिले, तर I have the liberty to create story, मेरो प्यासनको कुरा हो कि। तर वर्ल्डमा अझै पनि 80% अफ the work भनेको डे टु डे जब नै हो। They don't have the option. Of course उसलाई होला नि त कति, मैले म आफै कोर्पोरेट ब्याकग्राउन्डबाट आएको भएर यो कुरा चाहिँ मैले फर्स्ट ह्यान्ड बुझ्छु कि बिफोर एन्ड आफ्टर। पहिला चाहिँ पार्ट टाइम काम गर्नु पऱ्यो कोर्पोरेटतिर, आफूले यता फिल्म करियर पुस गरेर राखेको थियो, यता बिल त पे गर्नु पऱ्यो, इन्ट्रेस्ट फिल्ममा छ तर बिल पे गर्ने यता काम गर्नु पऱ्यो। अब आफूले रातभरि कथा लेख्नु मन छ, तर त्यो मेरो आफ्नो एक्सपिरियन्स हो कि वाट्सएपको। अनि म जस्तो उता I'm 38 years old, UK मेरो सेम क्याटेगोरीको साथीहरू गयो भने वाट्सएपलाई हामी सेम तरिकाले हेर्छौँ, किन हामी चाहिँ त्यो बिफोर वाट्सएप पनि देख्यौँ, आफ्टर वाट्सएप पनि देख्यौँ क्या। बिफोर वाट्सएप के हुन्छ भने काम सक्ने बित्तिकै ए let's go for boys drinks होइन, बोइज ड्रिङ्क खान गयो, ए तैँले त काम बिगारिस् न छ, ला अब त्यो ड्रिङ्क पनि खाछ, चिन्ता नि परेछ, भोलि गाली खान्छ नि थाहा छ, तर रमाइलो भइरहेको छ किनभने रिमाइन्डर छैन क्या। अब जो वाट्सएप आउनु थाल्यो के हुन्छ भने लाइक मिस्टेक गरेछ आफूलाई थाहा छ, भोलि गाली खान्छ। अब त्यो मेसेजमा आफ्नो बसको मेसेज, अब त्यो पहिला पहिलाको मेसेज पनि खोताले हेर्न थाल्छ कि मैले, ओह मैले के भनेँ कि, मैले ओभर भनेँ कि, मैले रङ भनेँ कि, मैले पहिला यो रिजन पहिला युज गरिसकेँ कि होइन। सो त्यो मलाई चाहिँ त्यो बिफोर वाट्सएप र आफ्टर वाट्सएपको जेनेरेसन त्यो कोर्पोरेट लाइफमा देख्दा अनि मेरो सर्कल पनि त्यो क्याटेगोरी भएको देखेर चाहिँ एटलिस्ट वेस्टर्न वर्ल्डमा, नेपालमा मेरो त्यस्तो धेरै एक्सपिरियन्स छैन, तर वेस्टर्न वर्ल्डमा चाहिँ वाट्सएपले चाहिँ यो हामीले चाहिँ एउटा कम्पाउन्डभित्र के हुन्छ नि, तिमीले काम छोड्नै सक्दैनौ कि, काम त तिमी पे चाहिँ उनीहरूलाई त्यो 36 आवर्स गर्छ म होइन हप्ताको होइन 9 आवर्स गरेर, तर तिमी सुत्दा पनि काम सोचेर उठ्छौ, उठ्दा पनि काम सोचेर सुत्छौ। अनि सोसियल मिडिया भएपछि के भयो अहिले फेरि अब त्यही वाट्सएपको ग्रुपमा मेम्बर भएनौ भने फेरि सबै गसिप पनि मिस गर्यो, सबै फन पनि मिस गर्यो। सो त्यही त्यो अघि भने नि अब्युज र के भने तिमीले अघि युज र अब्युज के त्यही हो, अब राइट ब्यालेन्स निकाल्न सक्नुपर्ने हो।
युज र अब्युज।
धेरै चिजमा त्यही नै हो, आफ्नै डिसिजनमै भर पर्छ जस्तो लाग्छ।